नमस्कार, म दयाराम लम्साल, होटल शुभलाभको सञ्चालक। यस होटलमा चाहिँ धादिङ बेसीको अवस्था बुझ्दाखेरि, होटल व्यवसायको कुरा बुझ्दाखेरि चाहिँ अहिले होटल व्यवसाय चाहिँ यति मर्कामा परेको छ कि एउटा त ग्राहककै अलिकति समस्या छ, अर्को कुरो आएर प्रशासनबाट पनि बेलैमा चाहिँ बन्द गराउने, टाइममै 8:30 बजी 9 बजी नै आएर चाहिँ सिटी फुकेर ढोका लगाउने, ढोका लगाउँदाखेरि हामी ढोका लगाएर हामी बस्छौँ, बाहिरबाट आएका ग्राहकहरूलाई पनि एउटा समस्या परेको रहेछ। उहाँहरू चाहिँ बाहिरबाट आउनुहुन्छ, ढोका बन्द भइसकेको हुन्छ, कसलाई ढोका ढोकाउने, कहाँ के गर्ने अनि उहाँहरूलाई पनि एउटा समस्या हुँदो रहेछ। अब हामी होटल व्यवसाय पनि बल्ल बल्ल ग्राहक आउँछ भनेर बस्यो, बेलुका पर्खेर बस्दाखेरि बेलैमा चाहिँ उनीहरू ढोका प्रशासनले बन्द गरिदिँदाखेरिमा चाहिँ हामी समस्यामा अलिक परेका छौँ, होटल व्यवसाय मर्कामा परेको छ। यसमा चाहिँ सरकारवाला हाम्रा सुरक्षाकर्मी मित्रहरूले पनि यसमा चाहिँ ध्यान कसरी दिनुपर्ने हो भनेदेखि उहाँहरूले शान्ति सुरक्षा दिनुपर्ने हो। ढोका बन्द गराएर शान्ति सुरक्षा दिने होइन कि बाहिरबाट शान्ति सुरक्षा दिनुपर्छ होला जस्तो मेरो बुझाइमा छ। सबै होटलमा त्यो त नाजायज कामहरू हुँदैन, राम्रै काम पनि अब दिनभर अरू काममा व्यस्त भएर बेलुका 8-9 बजेपछि बल्ल फ्रेस भएर व्यवसाय गरिने, अरू व्यवसाय गर्ने साथीहरू पनि के हुन्छ भने 9 बजेपछि पसल बन्द गरेपछि बल्ल उहाँहरू चाहिँ फुर्सद भएको हुन्छ, 1-2 घन्टा बसौँ, गफसफ गरौँ, खाजापानी खाउँ भनेर चाहिँ ल मदिरा नै खाँदाखेरि नि सहज रूपले चाहिँ उहाँहरूले खाएर जानको लागि 1-2 घन्टा टाइम लाग्छ। 10-11 बजीसम्म त उहाँहरू 11 बजीसम्म त बस्न सक्नुहुन्छ। अब त्यसलाई नै बन्द गरिदिनु हो भने त उहाँहरू पनि होटलमा आउनु पाउनु भएन। एउटा हाम्रो त मुख्य व्यवसाय भनेको अहिले बाहिरी आगन्तुक भन्दा पनि अब हाम्रो यहीँकै लोकल के चाहिँ व्यवसाय गर्ने साथीहरू पनि बेलुका बसेर चाहिँ हामी खाउँ, एकछिन चाहिँ बसौँ भन्दाखेरिमा चाहिँ प्रशासनले चाहिँ अलिकति धरपकड गर्दाखेरि उहाँ हामीलाई पनि समस्या पऱ्यो, खानेलाई पनि समस्या पऱ्यो, हामी होटल व्यवसायलाई पनि झन् समस्या परेको अवस्था छ।